हाम्रो गाडी चाहिँ आज झन्डै डिल कटेर गयो। यहाँनिर चाहिँ तल खत्रीगाउँ पर तेर्सोबाट भनेमा रोड मुनि गएको छ गाडीको चक्का चाहिँ यसरी यताउता चाहिँ घारी यसरी फस्यो साथी, झन्डै पल्टियो।
किन भन्नु न, यतै पछाडिबाटै आउँछ। हामी छिर्छ नि, त्यहाँ किन छिर्दैन? डालो नले भन्नु न, कि डालो नल्याउँदा पो हुँदैन।
ल आयो, ल ट्र्याक्टर आयो।
आएछ ट्र्याक्टर, आयो ट्र्याक्टर।
अब ट्र्याक्टरले चाहिँ तानेर निकाल्नु पर्ने भयो हाम्रो गाडी चाहिँ। यो चाहिँ केपिलासगढी गाउँपालिकाको, यो चाहिँ बाक्सिला वार्ड नम्बर 4 मा है गाडी फसेर। अहिले चाहिँ हामीलाई यहाँ उद्धार गर्नको लागि ट्र्याक्टर आइसकेको छ ईश्वर दाईको, ईश्वर कुमार अधिकारीको। अनि हामी चाहिँ अहिले यहाँ गाडी कुरेर बसिरहेछौँ। ट्र्याक्क बाँधेर चाहिँ यता ट्र्याक्टरले निकाल्ने।
झन्डै उँधो खोज्थ्यो गाडी।
फसेको त होइन आन्टी, एउटा चक्का अगाडिको गएको उँधो डिलकटीको झन्डा अडियो।
राम राम राम, कसो बाँच्नु भएछ नि
हाम्रो गुरु राम्रो हुनुहुँदैछ र मात्र
ब्रेक हानेर मात्र
अस्ति त्यो राखाको
ब्रेक ब्रेक भन्दा भन्दा ब्रेक चाहिँ हानेको छ गुरुले।
ब्रेक चाहिँ हानेर
त्यो बोलाएको
ब्रेक नहानेको भए त उछिरै गएको नि।
गइगयो नि, एक कदम गयो भने त सिधै जान्थ्यो।
ऊ तल हो त अम्लिसो दुई झ्याङ यसरी ढालेको नि राखाको त्यो ड्राइभरले सेफरले पनि अस्ति नै हिउँदमा त्यहीँ नै।
सेफारले
यही ठाउँमा एक्सिडेन्ट हुने ठाउँ पो रहेछ यो। त्यसो भए त अनि
त्यहाँ त्यस्तो भएको, तर मान्छे चाहिँ केही भएन मात्रै।
सधैँ नै हुन्छ क्या यो हुने ठाउँमा भइरहेको छ।
त्यहाँ भएकै हो, त्यहीँ नै हो भएको, त्यहीँ नै पो ड्राइभरको।
हाम्रो विष्णु गुरु
ए
दिप्सुङ सुङदेलको छौँ।
यतै बस्नुहुन्छ होला आज जानुहुन्न? यसै ट्र्याक्टरै ल्याएर त गरेको नि यहाँ अलिकति ठाउँ राम्रो भएर के
मान्छेले
के गर्ने ईश्वर दाई,
अलिकति
2-3 दिन के अरे ऊ तान्नु
ब्याक गर्ने कि उ तान्नेको? अस्ति पनि लडेको रहेछ यहाँनिर, खसेको रहेछ
फेरि उँधो कुनामा त्यत्रो बाटो सेखरले चाहिँ किन त्यसो गरेको भने शीत लाग्छ भनेर यता छेउछेउबाट ल्याएको थियो भने चाहिँ सम्म भनेर हुँदैन नि त।
धन्नैले नि आन्टी, पल्टी गएको।
झन्डै
ए डालैसँग भएको छुन्छ है, छुन्छ है। ल हाम्रो गाडी चाहिँ फसेर यहाँ ट्र्याक्टरले चाहिँ उद्धार गर्न आइपुगेको छ।
भयो।
अब चाहिँ
भएको छैन है, भएको छैन, बाँध्नु पऱ्यो नि।
पछाडि यता चाहिँ दर लाउनु है,
तल्लोमा चाहिँ हालौँ नि,
तल्लोमा त हुँदैन। एकचोटि छोड्नु पाइँदैन, पछाडि लाउनु तर छ त्यसलाई यता हाल्यो।
सुर्काउनु त हो। ल गाडी पो हल्लियो जस्तो देख्छ है।
जति गऱ्यो त्यति हल्लिएर उँधो धसिरहेको छ कि।
अब तल गएपछि कहाँ खुस्किन्छ त?
त्यो खुस्किँदैन भने भइगयो।
कहाँ खुस्किनु त्यहाँ त?
हो त्यसरी डबल डबल गरौँ, होइन बाई चान्स
दरै गरौँ न।
होइन
जानु गाडीमा बस्नु, नटलाइ ढुक्क जानु।
डबल भयो डोरी त्यो ठ्याक्क त्यो हुनु पऱ्यो कि।
थोरै छोड्नु।
ल अब हाम्रो चाहिँ ट्र्याक्टरले तान्ने व्यवस्था भइसकेको छ, मिलाइसकेको छ डोरी लाएर।
तपाईँले गाडीमा यो पछाडि यो तालेको उतापट्टि डिलमा पहिलो बस्ने, यता माथिल्लोपट्टि बस्ने मान्छेहरू सबै।
अब चाहिँ ठ्याक्कै डोरी ट्र्याक्टरले एकछिन भन्दा भन्दा झन्डै उँधो गएको फेरि।
अनि एकछिन भनिरहेको त के भएको त?
रेडी नभनी छ अनि उँधो अर्को पनि उँधो, रेडी नभनी झन्डै फेरि उँधो लडेको।
एकछिन भनिरहेको
हे तेरिका, रेडी नभनी यार झन् उँधो गयो नि।
दुइटै गयो। यसले हुँदैन, अब जेसिबी बोलाएर जेसिबीले तान्नुपर्छ, यो हुँदैन। यसो गरौँ,
हे तेरे गाह्रो बनायो नि झन्।
जेसिबी बोलाएर
गाडी अगाडि नै आउँछ कि
त्यो साथीले रेडी नभनी तान्यो नि त यार,
एकछिन भनिरहेको छ। अब गाडी अगाडि आउँछ, पक्नु।
गाडी अगाडि चाहिँ आउँछ। कहाँ एकछिन भन्दा भन्दा अनि यहाँबाट भन्नु पर्यो नि त, कसरी
टायर उपर घुमाएर लिएर अगाडि अगाडि तान्नुपर्छ।
टायर नै
अब गाडी आउँछ, अगाडि जान्छ।
धन्न धन्न यार। हे तेरिका,
यो कुरो के भयो? एकछिन
झन्डै खतम भइगयो नि फेरि।
यो छतको सामान निकालौँ।
होइन, छतको सामान निक्लिँदा यो हल्लिएर त्यो भाँसिने
झन् उता जान्छ के, छिटो गाडीले चाहिँ तानौँ न, उतो अर्को चक्का दुईवटा गइसक्यो उतो नि।
अगाडि अगाडि ट्र्याक्टरले म अगाडि अब पर घुमाएर कसरी
डाला खोलेर ल्याएको भए त हुन्छ नि है। नगरौँ न गुरु, खतम भयो यार। त्यो भाइले अन्धाधुन्दा हान्ने रहेछ नि त फेरि गाडी।
अगाडि लगाएँ मैले।
कता शेखर गुरुले पनि कता दुईवटा आउनु जरै उखाल्नु भएको थियो त यहीँ डिलमा। यहीँ ल, यहाँ त जोगिनु पर्छ सबै गुरुहरू। त्यसो भए यस्तोमा त भइरहेको छ क्या यस्तो। अम्लिसोलै हो नि।
हेर्नु नि, यहाँ त राम्रो छ त बाटो।
त्यही त, यहाँ त के छ र त?
तान्छ त
यहाँदेखि आउनुभयो कि हो है, फत्तै उँधो गएको क्या। त्यो सानै छ त बाटो त, ठुलै छ त हौ है।
हो, यहाँ तान्छ।
हामीले झन्डै हातले ठेल्ने भनेको, हातले ठेलेको भए त नहुने थिएछ।
तल्लो टायर यता यता अगाडि तान्दाखेरि तल्लो टायर डिलमै भए पनि अगाडि त तान्छ क्या। त्यो गणेश दाइकोमा छ क्या डोरी, त्यो डोरी।
अझैसम्म त यो दुईवटा चक्का त साह्रैमा छ।
गाडी निस्किन्छ।
ननिक्लिने त कुरै छैन, यहाँ मजाले गर्नु पऱ्यो कि यसलाई मिलाएर।
गर्छ कि त्यसलाई एकछिन भनिरहेको छौँ कि हामी।
यत्रो सबले कराइरहेको, उता गएर स्टार्ट गरी गयो कि।
सबै उभै उभै तान्नु।
अघि त जाने सम्भावना थिएन नि, अगाडि मात्रै खसेको थियो।
अघि त पछाडि
हेर्दा हेर्दा झन्डै गइगयो नि उँधो।
सामान निकाल्न कसै अलि सक्दैन।
बनाउनु पर्छ क्या यस्तो झ्याप्पै।
हामी चाहिँ धेरैजना छौँ यहाँ गाडी तान्ने कार्यक्रममा।
ल ल ल
यो तान्नलाई चाहिँ
ल ल
पर मजाले कसेको छ नि माथि होइन?
हल्का छोड्नु छोड्नु। कुन कुन को कसले पक्रिने भन्ने
नतन्काउनु एकछिन छोड्नु, यो पनि छोड्नु, त्यो उयो पनि छोड्नु त, यो यो यो
त्यो त ऊ त छोटै हुँदैन, ऊ त
यहाँ चाहिँ
अलि लामो पार्नुपर्छ क्या, छोटो गयो।
यो अझै बाँध्नु यता यता, यो अलि यता तान्नु, यो अलि यता तानेर यहाँ बिचमा फेरि उल्टाइदिनु लागिसक्यो।
यहाँ बिचमा बाँध्नु
पर्दैन,
बिचमा बाँध्नुपर्छ क्या, बिचमा बाँधेपछि त झन् बल पर्छ त अनि। यत्रो मान्छे छ अनि
माथिबाट अलिक बल पाउँछ होइन।
छेउबाट
यहाँ यत्रो मान्छे गफ गरेको नै गाडी उँभो तान्न सकिन्छ साँच्चै।
त्यही त, सबैले गर भने त यतिमा त धेरै पो बल्दछ त।
ए हामी सबै मान्छे त्यति गरेकै छैन नि यो गाडी।
यो अलिअलि यो यस्तै हो।
यो ठिकै छ, यो रहेछ नि त, यो हाल्नु त।
लु यहाँ बिचमा हाल्नु त, यहाँ बिचमा यो काम मिल्छ।
यो एउटै हो कि?
एक दुईजना
यसलाई पठाइदिनु।
यो लामो चाहिन्छ, यो उता तान्नु उता हो, यति भयो हुन्छ क्या।
यसलाई पनि बनाऊँ न, यसको पनि छुट्टै।
के गरेको बनाएको भएन यार यस्तो।
यहाँ त्यसो भए
एकजना त्यहाँ एकजना चाहिन्छ।
होइन।
मेरो अगाडि यहाँ साइडमा।
ल।
एकछिनै।
पढ्नु पर्नु यार।
एकछिन है।
स्टिङ पुरै उँभो काट्नु, उँभोको मात्रै बाँध्नु पुरै। उता एक हात माथि आउने बित्तिकै आइहाल्छ नि गाडी।
हेलो।
एकछिन है, एकछिन है, एकछिन है, एकछिन है भाइ, एकछिन है।
अलिकता नपाऊ तपाईँ यहाँ भन्नु, म
ल ल म भनिहाल्छु। एकछिन नतगर न भाइ, ऊ गुरुले भन्छ नि के मनी मात्र। थोरै अलिकति। तानो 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 तानो, बिस्तारै बिस्तारै तानो।
भयो
भयो भयो भयो भयो ल गाडी तान्न सफल भयो है। ल यहाँबाट ल्याउनलाई डोरी बाँधेर। ल ल हाम्रो
गुम्टी नि हेर्नु त यो
ल हाम्रो गाडी चाहिँ माथि निक्लिसक्यो अहिले चाहिँ। खालैमा बस्नुभयो के ईश्वर दाइ चाहिँ?
यत्रो डिलै काटेछ अनि धन्न पो त डिलै हुँदै काटेछ, यो अम्लिसोको बुटाले गर्दा मात्रै।
यहाँबाट सट्टै अगाडि चिप्लेर धस्यो क्या यता।
तर यो अमृतसरले धेरै काम गर्छ।
अम्लिसोले
होइन, यो अम्लिसाले नै जोगायो क्या, नभए
अम्लिसो नभए त गइगएको नि।
त्यो भाग्य बलियो रहेछ जहाँ त।
भाग्य। ल हाम्रो गाडी चाहिँ सकुशल उद्धार भइसकेको छ है अहिले।